अब भने याक्थुङ सांस्कृतिक परिषदलाई आर्थिक सहयोगदाता महानुभावज्यूहरूलाई सम्मान कार्यक्रम समारोहका यस कार्यक्रमका समारोहको सभा अध्यक्षको आसन ग्रहण गरिदिन हुनको लागि याक्थुङ सांस्कृतिक परिषदका अध्यक्ष श्री हाङमाया लिम्बुज्यूलाई सभा अध्यक्षज्यूको आसन ग्रहण गरिदिन हुनको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी म सभा अध्यक्षज्यूको अनुमति लिएर याक्थुङ सांस्कृतिक परिषद ताप्लेजुङलाई आर्थिक सहयोगदाता गर्नुहुने सम्मान कार्यक्रम अगाडि बढाउन चाहन्छु। साथै आज यस कार्यक्रममा खदा अर्पण गरिदिन हुनको लागि याक्थुङ सांस्कृतिक परिषदका कलाकार भावना लिम्बू र साथीज्यूहरूलाई अगाडि आइदिन हुन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। अब भने म सरासर अध्यक्षज्यूको अनुमति लिएर कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। आज यस समारोहको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनको लागि डाक्टर माधव खवाङज्यूलाई प्रमुख अतिथिको यस स्टेजमा आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। भन्दै आसन ग्रहणको द्वारलाई खुल्ला राख्दै म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। आजको यस याक्थुङ सांस्कृतिक परिषद ताप्लेजुङको सम्मान कार्यक्रमलाई औपचारिक रूपमा उद्घाटन गरिदिन हुनको लागि हाम्रो प्रमुख अतिथि र अतिथिज्यूहरूलाई हाम्रो याक्थुङ समुदायहरूको प्रमुख मौलिक बाजा के बजाएर औपचारिक रूपमा उद्घाटन समारोह गरिदिनुहुन्छ भन्ने कलाकार मित्रज्यूहरूलाई दुईटा के भित्र ल्याइदिन हुन पनि म अनुरोध गर्न चाहन्छु। उद्घाटन समारोह भइरहेको हुनाले सम्पूर्ण उपस्थित महानुभावज्यूलाई उठेर ताली बजाइदिन हुन पनि म सम्पूर्णमा अनुरोध गर्न चाहन्छु। धन्यवाद। हाम्रो कार्यक्रम औपचारिक रूपमा उद्घाटन भइसकेको छ। अब भने हामी कार्यक्रमलाई फेरि पनि।
सभाका सभाध्यक्ष महोदय तथा यस सभामा प्रमुख अतिथि तथा विशिष्ट अतिथिज्यू, साथै टाढाबाट पाल्नुभएका उपस्थित पाहुनागण तथा यस आजको कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा मेरो एकमुष्ट रूपमा हार्दिक नमन व्यक्त गर्न चाहन्छु। मैले खासै मन्तव्य धेरै दिन म चाहन्न। मभन्दा माथिल्लो निकायका अग्रज व्यक्तिहरू बसिराख्नु भएको छ। उहाँहरूले नै मैले भन्दा धेरै शुभकामना तथा विभिन्न सल्लाहहरू दिनुहुन्छ भन्ने मेरो यही ठाउँमा छ। मैले विशेष भन्नुपर्ने कुराहरू केही पनि छैन, तैपनि मन्तव्यको स्थलमा पुगिसक्दा जे जस्तो भए पनि हाम्रो ताप्लेजुङ एउटा आदिवासी यानि कि लिम्बूहरूको म्याक्सिमम 40-42% हाम्रो जनजातिको बसोबास भएको ठाउँ हुँदा हुँदै पनि यहाँनिर हाम्रो लिम्बूहरूको कल्चर तथा हाम्रो पहिचानहरू दबिएको छ। त्यसमा अलिकति मेरो घोर आपत्ति छ। त्यसमा केही माथिल्लो निकायका नेतागण तथा हाम्रा अग्रज नेताजीहरूको केही ध्यान आकर्षण जाओस् भन्ने मेरो भनाइ छ। सँगसँगै हाम्रो संस्थालाई यहाँसम्म आइपुग्नलाई यो हाम्रो याक्थुङ सांस्कृतिक परिषद कलाकार ग्रुपको अत्यन्तै दुःख, कष्ट र विभिन्न समयको बावजुदमा आज यहाँसम्म ल्याइपुर्याउनको लागि सम्पूर्ण सांस्कृतिक परिषद टिमलाई म मेरो हृदयदेखि नै हार्दिक आभार व्यक्त गर्दै मेरो यो छोटो मन्तव्यलाई यहीँ म टुङ्ग्याउन चाहन्छु। हस्त सेवारो।
भाइ, विशेष गरेर यस याक्थुङ सांस्कृतिक परिषद जुन आज सम्मान कार्यक्रम को विशिष्ट अतिथि, प्रमुख अतिथि र सम्पूर्ण मैले एकमुष्ट तरिकाले सम्पूर्णलाई मैले अभिवादन गर्न चाहेँ। विशेष गरेर त भाइले मलाई यहाँ संस्कार संस्कृतिको बारेमा बोल्न दिनुभयो। म एउटा कलाकारको नाताले पनि म तपाईँहरूलाई थोरै एउटा हाकपारे सुनाउँछु, हजुरहरूले ओरिलो मात्र भनिदिनु होला। म थोरै केही हाकपारे भन्न चाहन्छु है त। ए ओरिलो सका, खोइ त तपाईँहरू ओरिलो नै भन्नु भएन। ए तु गेन यम्बासे, ए तुम्याहाङ यम्बासे, ए नाली गेन यम्बासे, ए मानुआङ यम्बासे, ए ना भजी हयङ, ए आदोमे आदङ बादङ से। ओ धन्यवाद। मैले यही हाकपारीसँगै मेरो केही भनाइहरू सुरु गरेँ। विशेष गरेर त टाढा टाढाबाट पाल्नु भएको छ। मैले यहाँ जहाँसम्म सुने अनुसार हाम्रै विशिष्ट अतिथिज्यूहरू हुनुहुन्छ। विशेष गरेर हाम्रो लिम्बू संस्कार संस्कृति चाहिँ कुन तरिकाले अगाडि बढाउने भन्ने बारेमा उहाँहरू सहित यहाँ आउनु भएको छ। मैले अघि केही कुरा सुन्दैछु भने अब किराँत याक्थुङ चुम्लुङ छँदैछ, अर्को याक्थुङ चुम्लुङ गठनको लागि पनि आउनु भएको छ भन्ने कुरा मैले सुनेको छु। विशेष गरेर त अब हामी पूर्वका जति पनि लिम्बूहरू छौँ, हामी तपाईँहरू जति अग्रज हुनुहुन्छ मलाई जहाँसम्म लाग्छ यहाँ संस्कार संस्कृति वेशभूषा लाएर जति आउनु भएको छ, म पनि एउटा कलेज टाइमदेखि आफ्नै भाषा संस्कारमा अहोरात्र खट्ने भनौँ। अहिले आएर म याक्थुङ चुम्लुङ जिल्ला शाखा भनौँ फुङलिङ नगर पालिकाको म सचिव पनि छु। तर हामीले बुझ्ने क्रममा चाहिँ हामीले संस्कार संस्कृतिलाई कुन तरिकाले जगेर्ना गर्ने, हाम्रो भाषालाई कुन तरिकाले अगाडि बढाउने भन्ने तरिकाले नै अगाडि लागेका छौँ जहाँसम्म लाग्छ। अब अहिले आएर म विशेष गरेर के चाहिँ जोड्न चाहन्छु भने हामी लिम्बूहरूमा हरेक कुराले फाटो ल्याइरहेको छ, जस्तो हाम्रो धर्मको बारेमा, हाम्रो संस्कारको बारेमा, हाम्रो राजनीतिक हरेक कुरा हेर्दाखेरि हामी लिम्बूहरू एक आपसमा बाँडिएको अवस्था छौँ। तर मलाई जहाँसम्म लाग्छ हजुरहरू अग्रज हुनुहुन्छ, टाढाबाट पाल्नु भएको, म अघिदेखि जोडिरहेको छु, टाढाबाट आउनु भएको छ ताप्लेजुङ जिल्लालाई एउटा केन्द्र बनाएर। विशेष गरेर हामी लिम्बूहरू चाहिँ कसरी एकरूपता हुन सक्छौँ, हामीलाई कुन कुराले अगाडि समेट्न सक्छ भन्ने कुरा चाहिँ तपाईँहरूले पनि हामी भर्खरका युवाहरूलाई चाहिँ हजुरहरूले कुनै जागरण अथवा हामीलाई कुन तरिकाले हुन्छ समेट्ने एउटा तपाईँहरूले प्रयत्न गर्नुहुन्छ भन्ने हामीले पूर्ण विश्वास लिएका छौँ। विशेष गरेर अब संस्कार संस्कृतिको बारेमा मैले बोल्दाखेरि पहिला हेरेर, पहिला हामी कलेजमा लिम्बू विद्यार्थी मञ्चको साङ्गठनिक कुराहरू लिएर जाँदाखेरि सेवाहरू मात्र भन्दा पनि हामी लजाउँथ्यौँ। त्यतिखेर हामी कलेज उच्च मावितिर जाँदाखेरि चाहिँ सेवाहरू शब्द मात्र भन्दा पनि विद्यार्थीहरू लजाउने चलनहरू थियो। तर अहिले आएर त्यो कुराहरू एकदम सहज तरिकाले हामीले चाहिँ गर्न सक्छौँ, भन्न सक्छौँ। अहिले हाम्रो भर्खरको युवाहरू पनि च्याब्रुङ नाचमा, पालाङ, हातपारे, ख्याली जस्ता हाम्रो संस्कार संस्कृतिमा रहने हाम्रो गाना गीतहरू चाहिँ एकदम अहिलेको युवाहरू पनि आकर्षण म देख्छु। यो धेरै खुसीको कुरा हो हामीले हेर्दाखेरि। र आइन्दा दिनहरूमा पनि विशेष गरेर त यस याक्थुङ सांस्कृतिक परिषद जुन चाहिँ आजको यो सम्मान कार्यक्रम छ, यो संस्था पनि हामी जिल्लामा रहेर हेरिरहँदा एकदमै राम्रो तरिकाले चलाउनु भएको छ। हाम्रो संस्कार संस्कृतिलाई हजुरहरूले यसरी नै जगेर्ना गरेर लानुहुनेछ। विशेष गरेर म शुभकामना पनि दिन चाहन्छु। र भन्दै यो धेरै कुरा मैले गरिनँ तपाईँहरूमाझ। हाम्रो संस्कार संस्कृतिलाई तपाईँ हामी जहाँ जस्तो अवस्थामा देशमा अथवा विदेशमा रहेर पनि संस्कार संस्कृतिलाई सदैव माया गरौँ। र हामी मेन चाहिँ के हो भने याक्थुङहरू हामी लिम्बूहरू कसरी समेट्न सक्छौँ भाषागत हिसाबले, धर्मको हिसाबले र राजनीतिक हिसाबले, यो कुराहरू चाहिँ अग्रज हाम्रो दाईहरूले सोच्न पर्ने दिन आएको छ। र तपाईँ हामी जस्तो युवाहरूले पनि अब चाहिँ सोच्ने दिन आएको छ। र तपाईँ हामीले हाम्रो भाषाको हिसाबमा गर्दाखेरि हामीले आफ्नो भाषाबाट नाम लेख्न जान्दछौँ कि जान्दैनौँ? अब मैले चाहिँ के पनि जान्दछु भने यहाँ फुङलिङ नगरपालिका 4 वडा नम्बर 4 को अध्यक्षज्यू दुर्गा पालुङा दाई पनि यहीँ हुनुहुन्छ। अब हाम्रो भाषाको लागि नगरसँग अथवा प्रदेशसँग समन्वयन गरेर हामीले भाषा प्रशिक्षण प्रत्येक जिल्लाको स्कुलहरूमा चाहिँ अब पढाइ पनि भइरहेछ। तर तपाईँ हामी सम्पूर्ण कलाकार मित्रहरूले पनि हाम्रो भाषा सिक्न जरुरत छ भन्छु म चाहिँ, जरुरत छ। हाम्रो भाषैबाट हामीले अझै बोल्न सिक्दा राम्रो हुन्छ। म चाहिँ अब एउटा लिम्बू कलाकारको हैसियतले म लेखेको भाषा मात्र मैले अहिलेसम्म गाएको छु होइन। अलिअलि म पनि लिम्बू भाषा त बुझ्न मजाले बुझ्छु र बोल्दा पनि बोल्छु, तर त्यति राम्रो म फेदापे परेँ, म तेह्रथुमे परेँ होइन। त्यसले गर्दा विशेष गरेर हाम्रो भाषा संस्कारलाई तपाईँ हामी कलाकारहरूले पनि आफ्नै तरिकाले लिम्बू भाषा बोलेर लिम्बू भाषा लेखेर चाहिँ अगाडि बढ्नुपर्छ भन्दै मेरो दुई शब्द यहाँहरूमाझ टुङ्ग्याउन चाहेँ। सेवा ढुङ्गे।
हार्दिक सम्मान तथा नमन गर्न चाहन्छु। र अब मैले अलिकति यहाँ छोटो कुरा मात्रै जोडेँ। अघि केही कुरा पनि उठिरहेको छ कि योभन्दा अगाडि नै, धेरै अगाडि करिब 36-37 सालतिर नै किराँत याक्थुङ चुम्लुङ लगायत अब थुप्रै अरू संस्थाहरू खोलिएको छ। र अब यहाँनिर जुन याक्थुङ चुम्लुङ विशुद्ध रूपमा याक्थुङ चुम्लुङ पनि गठन गर्ने जुन प्रक्रिया अगाडि बढिरहेको छ, यो तत्काल नभएर यो प्रक्रिया त सुरु भएको निकै लामो भइसक्यो। तर अब यहाँ जिल्लामा जुन गठन गर्ने कुरा पनि आज उठिरहेको छ। तर अब यहाँ धेरैलाई अब केही पनि लाग्न सक्छ जस्तो लाग्छ भने मलाई कि हाम्रोमा एक प्रकारले यसरी धेरै संस्थाहरू खोलिँदै जाँदा अनि सङ्गठनहरू बन्दै जाँदा कतै हामीमा विखण्डन पो आउने हो कि भन्ने भय पनि लागेको जस्तो मलाई लागेको छ। तर यहाँ हुनु त अब मिचिगन युनिभर्सिटीबाट प्रोफेसर डाक्टर मारवाङ ख्वाङ स्वयं पनि उपस्थित हुनुभएको छ। त्यसै गरी अन्य विभिन्न विशिष्ट व्यक्तित्वहरू पनि उपस्थित हुनुभएको छ। उहाँहरूले पनि अब यसबारेमा पक्कै पनि अब प्रस्ट्याउनु हुनेछ भन्ने मैले विश्वास गरेको छु। पहिलो कुरा त हामी किराँत शब्दबाट कति नजिक छौँ र कति टाढा छौँ र इतिहास रिसर्चहरूले के भन्छ यो बारेमा उहाँहरूले पक्कै पनि बताउनुहुन्छ। दोस्रो कुरा, अब हामीले अलिकति लिम्बूमाथि पनि प्रश्न गर्ने गरेका छौँ कि हामी सबैभन्दा हामी फेदाङमा येबा साम्बा येमाली इत्यादि यही हामी पेगी फाङसामहरूको माध्यमबाट हाम्रो संस्कार र संस्कृतिहरू सम्पन्न गर्दै आएको सर्वविदितै छ। तसर्थ उनीहरूबाट कहिले पनि यो लिम्बू शब्द उच्चारण नहुनु, किराँत शब्द उच्चारण नहुनुले कि हामी कतै डिस्ट्र्याक्टेड त भइरहेका छैनौँ, हामी एउटा सही ट्र्याकमा आउने यो बेला त होइन, सुधार्नुपर्छ कि यसमा हामीले केही अलिकति पुनर्विचार गर्नुपर्छ कि भन्ने कुराहरू पक्कै पनि उठ्ला। र मलाई लाग्छ कुनै पनि एउटा संस्था सदाकालको लागि अथवा त्यो पूर्णकालीन हुँदैन, समय सापेक्ष परिमार्जित हुन सकेन र सुदृढ हुँदै जान सकेन र त्यसले एउटा समुदायको विचार, समुदायको रिप्रेजेन्ट अथवा प्रतिनिधित्व गर्न सकेन भने अर्को संस्था जन्मिनु भनेको त्यो भनेको चाहिँ एउटा प्रवाह हो र त्यो एउटा रुल हो, जहिले पनि अब त्यो चलिरहन्छ र भइरहन्छ। यो प्रक्रिया चलिरहने एउटा प्रक्रिया हो र यसको लागि म अग्रिम शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र मेरो छोटो मन्तव्य मैले भन्नुपर्ने कुराहरू धेरै थियो होला, तर यो।
नमस्ते, तासिदेले जोजोलोपा फ्याफुला है छ्याझ्यालो भन्न चाहन्छु। र समय अत्यन्तै थोरै भएको कारणले गर्दा म अरू कुरा नजोडिकन म पालामतर्फ लाग्छु, कृपया स्वीकार दिनुहोला।
Nogen.
यारिक यारिक नोगेन।
आजको यस सम्मान कार्यक्रममा मलाई पनि महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भएकोमा आयोजकप्रति कृतज्ञ छु। ए फुङजी फुङनाम फुङवा मासे सुयेनले आदुमे लुङवा मासे। ए युक्पाले याङिन लेक्सुम सारुम काई पान अल्ल तेक्सुम सारुम। ए सेकमुरी फुङजङ सेक्तुम बारो सुमथाक्पा काई हेप्तुम बारो। ए सुम्भाकी पथाङ हेप्से सारे काई पान अल्ल खेप्से सारे। ए साभुन्जी हैयङ लक्थिप्पा आ पालेप्साङ युमा ओख्रा बो आ। ए नामसामी साग याक्थुम बारो सुयुमा पोक्से लिबाङ मारो। ए नामसामी साग ए ताङसाङथाङ तिल्लेक नाम ओती रो काइनु सोदो आबत्ती रो। ए काई पानुरी सेङसिङ मारो माङसाम्बन सेखा आधानी रो। ए हेम्बारी हेमलेन हेप्से सारे मालेप्साङ काई आङ खेप्से सारे। ए यङगङ यो पेगमा ngaden मारो मालेप्साङ युमा मादेन मारो। ए याक्थुमले साक्थिम ख्याली दिरो आम्माग पोक्से देवन निरो। ए थाक थाकमै खिबे पुरे बारो। ए मिम्मेमु पेम्बेन आ बोक्सेन काइग आनी आन्थाप्तेन। ए आहोप्तेले काई लुङ्गा मासे या लाक्ती सफा आदाङ मासे स्यारो नगेन।
यारिक यारिक नोगेन। तरेबा मिराक लिम्बुज्यू आफ्नो अत्यन्तै मिठो स्वरमा ख्याली प्रस्तुत गरेर यस मञ्चबाट निस्किनु भएको छ। यसै गरी आजको यस याक्थुङ सांस्कृतिक परिषदको सम्मान कार्यक्रम समारोहमा आफ्नो मन्तव्य स्वरूप अनलाइन हाकपारे प्रथम अमरजङ केदेमज्यूलाई आफ्नो प्रस्तुति राखिदिन हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।